आसीन मन्त्रीहरू हुनुहुन्छ, सबैलाई थाहा छ, यो ओपन सेक्रेट सबैलाई थाहा छ। कोही बारबरा फाउन्डेसनबाट छन्, कोही अमेरिकन युथ काउन्सिलबाट छन्। अहिले यो हेर्दाखेरि भोलि हाम्रो देशमा थप यसै गरी अस्थिरता बढ्दै जाने हो, भोलि यसै गरी सङ्कट बढ्दै जाने हो भने देशको अस्तित्वै नरहन सक्छ। हाम्रो भूराजनीति कस्तो छ? हामी चीन एकातिर महाशक्ति राष्ट्र र अर्कोतिर उदयमान शक्ति राष्ट्रको बिचमा छौँ। हिजो यो देशमा फ्री तिब्बत आन्दोलन विरुद्ध, खम्पा विरुद्ध खम्पा विद्रोह सुरु भएको थियो। तिब्बतलाई टुक्राउनलाई खम्पा विद्रोह यहाँबाट सुरु गराइएको थियो सिआइए अमेरिकनहरूले। त्यो राजा वीरेन्द्रले नेपाली सेना लगाएर दबाइदिनु भयो। आज फेरि त्यस्तै खालका चीन विरोधी गतिविधि नेपालबाट हुन सक्छ। यही देशबाट, नेपालबाट टेररिस्ट ट्रान्जिटको रूपमा भारत विरुद्ध यो भूमि प्रयोग हुन सक्छ। हाम्रा दुई छिमेकी विरुद्ध हाम्रो यो देश प्रयोग हुने हो भने भोलि हाम्रो यो देश कुन अवस्थामा पुग्न सक्छ? हाम्रो यो देशको अवस्था के होला? हामी अस्तित्वमा नरहन सक्छौँ। त्यो कारणले गर्दाखेरि यो अहिले अभिभावकविहीन अवस्थामा छ। के राष्ट्रपतिले देश जोगाए त? राष्ट्रपति आफै जेनजी आन्दोलन हुँदाखेरि